झापाको बिर्तामोड स्थित ग्रिनफिल्ड वर्ल्ड स्कुलले विद्यालय शिक्षालाई आधुनिक प्रविधिसँग जोड्ने उद्देश्यका साथ करिब 40 लाख रुपैयाँ लगानीमा रोबोटिक्स तथा कृत्रिम बुद्धिमत्ता अर्थात् एआई प्रयोगशाला सञ्चालनमा ल्याएको छ। विद्यालयले विद्यार्थीलाई विज्ञान, प्रविधि, इन्जिनियरिङ र गणित शिक्षासँग प्रत्यक्ष जोड्दै अनुसन्धान, नवप्रवर्तन र सृजनशील क्षमताको विकास गर्ने लक्ष्य लिएको जनाएको छ। झापाको बिर्तामोड 1 स्थित ग्रिनफिल्ड वर्ल्ड स्कुलमा स्थापना गरिएको एरोबे रोबोटिक्स एन्ड आर्टिफिसियल इन्टेलिजेन्स एआई ल्याबको विशेष समारोहका बीच औपचारिक उद्घाटन गरिएको हो। विद्यालयका संस्थापक तथा राष्ट्रिय सभा सदस्य गोपाल कुमार बस्नेतको अध्यक्षता तथा पूर्णटुङ्ग बिर्ता सिटी अस्पतालका वरिष्ठ फिजिसियन डाक्टर शरद भट्टराईको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा संस्थापक बस्नेतले आधुनिक प्रविधि मार्फत विद्यालय शिक्षालाई नयाँ उचाइमा पुर्याउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
मलाई यस स्कुलले उन्नति र प्रगतिको विधामा अगाडि बढ्दै जाँदा आफ्नो विद्यार्थीहरूलाई कति कम्प्लिकेटेड, जटिल भन्दा जटिल शिक्षा दिनको लागि तयारी गर्दैछ भन्ने कुराको म आफै छक्क परेको छु। धेरै अगाडि बढिसक्यो समाज, देश, विश्व धेरै अगाडि बढिसक्यो, जसको अनुमान पनि हामी गर्न सक्दैनौँ। आज एकातिर अमेरिका बसेर इरानमा कुन ठाउँमा कुन घरमा को बसेको छ, कतिजनालाई त्यहाँ चाहिँ मानिस छन् पत्ता लगाएर त्यसलाई ध्वस्त बनाउने काम पनि विज्ञानबाट भइरहेको छ भने अर्कोतर्फ हामी धेरै पछाडि ती एजुकेसनको विधामा त्यो विधातर्फ हामी निरन्तर उन्मुख भएर अगाडि बढ्न गइरहेका छौँ।
विद्यालयका कार्यकारी निर्देशक आनन्द बस्नेतका अनुसार करिब 40 लाख रुपैयाँको लगानीमा स्थापना गरिएको प्रयोगशालाले विद्यार्थीलाई विज्ञान, प्रविधि, इन्जिनियरिङ र गणित अर्थात् स्टिम शिक्षासँग प्रत्यक्ष जोड्नेछ। विद्यालयका कोअर्डिनेटर बर्नार्ड लामाले विद्यार्थीहरूले अब रोबोट निर्माण, कोडिङ, कृत्रिम बुद्धिमत्ता, एआई, डिजाइन थिङ्किङ, स्वचालन प्रविधि तथा समस्या समाधानका व्यावहारिक सिप विद्यालयमै सिक्ने अवसर पाउने बताउनु भएको छ।
आज हामीले एरोबे रोबोटिक्स तथा एआई ल्याब स्थापना गरेका छौँ। यो प्रयोगशाला केवल एउटा कक्ष होइन, यो विद्यार्थीहरूको कल्पना शक्ति, सृजनशीलता र नवप्रवर्तनलाई प्रखेटा दिने केन्द्र हो। यहाँ विद्यार्थीहरूले रोबोटिक्स, coding, artificial intelligence, design thinking तथा प्राविधिक सिपहरू व्यावहारिक रूपमा सिक्ने अवसर प्राप्त गर्नेछन्। यस महत्त्वपूर्ण उपलब्धिका लागि विद्यालय व्यवस्थापन, सम्पूर्ण शिक्षक टोली, प्राविधिक साझेदार तथा यस कार्यमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा योगदान पुर्याउने सबैप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु।
विद्यालयका अनुसार विश्वभर तीव्र रूपमा विकास भइरहेको रोबोटिक्स र कृत्रिम बुद्धिमत्ताको ज्ञान विद्यालय तहदेखि नै विद्यार्थीमा विकास गर्ने उद्देश्यले यो प्रयोगशाला स्थापना गरिएको हो। प्रयोगशालामा विभिन्न तहका विद्यार्थीले रोबोटिक्स, प्रोग्रामिङ, इलेक्ट्रोनिक्स, एआई तथा स्वचालित प्रणाली सम्बन्धी परियोजनामा सहभागी हुनेछन्। यसबाट उनीहरूमा बौद्धिक सोच, समूहमा काम गर्ने क्षमता, नेतृत्व विकास तथा नवप्रवर्तनमुखी सोचको विकास हुने विश्वास विद्यालयको छ। विद्यालयको यस किसिमको उपलब्धिले विद्यार्थीहरूमा समय सुहाउँदो शिक्षा आर्जन गर्ने राम्रो अवसर जुरेको कार्यक्रमका प्रमुख अतिथि तथा पूर्णटुङ्ग बिर्ता सिटी हस्पिटलका फिजिसियन डाक्टर शरद भट्टराईले बताउनुभयो।
Given the right platform and with correct guidance and with adequate and necessary things that are provided to the students, I believe you guys are really lucky to have these kind of things happening in school, and only sky is the limit for you guys to achieve anything that you would like to. My best wishes are with all those beautiful kids With lots of dreams, and I hope tomorrow will be the day that you show up to the world that Nepal could also do something on AI, robotics, and computer. And I really want to thank Greenfield World School and congratulate it upon embarking on such a beautiful event. And I would like to encourage all the kids to take all the advantage of it and be smart with AI and help build the nation.
उद्घाटन समारोहमा विद्यार्थीहरूले एरोबे रोबोटिक्स प्रयोगात्मक अभ्यास मार्फत एरोप्लेनदेखि रकेटसम्मको सफल उडान प्रदर्शनीको अवलोकन गरेका थिए। उक्त प्रदर्शनले अभिभावक तथा उपस्थित अतिथिको विशेष ध्यान आकर्षित गरेको थियो। कार्यक्रममा अभिभावक, शिक्षक, विद्यार्थी तथा विभिन्न क्षेत्रका व्यक्तित्वहरूको उल्लेख्य सहभागिता रहेको थियो। सहभागीहरूले समयको माग अनुसार आधुनिक प्रविधिलाई विद्यालय शिक्षासँग जोड्ने ग्रिनफिल्ड वर्ल्ड स्कुलको पहलको प्रशंसा गरेका छन्। शिक्षा अब केवल पाठ्यपुस्तकमा सीमित छैन। विश्व प्रविधिको तीव्र विकाससँगै विद्यालय तहदेखि नै विद्यार्थीलाई रोबोटिक्स र कृत्रिम बुद्धिमत्ता जस्ता आधुनिक प्रविधिसँग परिचय गराउने प्रयास सायद झापाका लागि यो पहिलो हुनुपर्छ। भविष्यका दक्ष जनशक्ति उत्पादनतर्फको महत्त्वपूर्ण कदमका रूपमा पनि यो ल्याबलाई हेरिएको छ।
गाउँबाट मात्रै देखायो नि। त्यो डान्सर रहेछ यो।